पनि देश बलियो हुन प्रारम्भिक बाल विकासमा ध्यान पुर्याउनु पर्ने राजधानीमा आयोजित प्रारम्भिक बाल विकासका लागि संवैधानिक अधिकार तथा कार्यान्वयनका आयाम विषयक राष्ट्रिय परामर्श कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। प्रारम्भिक बाल्य अवस्था मानव जीवनको जग भएकाले यस बेला बाल विकासको गुणस्तरीयतामा ध्यान दिनुपर्ने उनीहरूको भनाइ थियो। प्रारम्भिक बाल विकासका लागि संवैधानिक अधिकार तथा कार्यान्वयनका आयाम विषयक राष्ट्रिय परामर्श कार्यक्रमका सहभागीले मानव जीवनको जगको रूपमा रहेको प्रारम्भिक बाल्य अवस्था बलियो भएमा सक्षम, असल, नैतिकवान, चरित्रवान, मेहनती तथा जिम्मेवार जनशक्ति उत्पादन हुने कुरामा जोड दिएका हुन्। सेभ the children नेपालको सहयोग र सेतो गुराँस राष्ट्रिय बाल विकास सेवाको प्राविधिक सहयोगमा भएको सो राष्ट्रिय परामर्श कार्यक्रम प्रारम्भिक बाल विकासका लागि सांसदहरूको सहकार्य समन्वय समूहको आयोजनामा भएको हो। राष्ट्रिय परामर्श कार्यक्रमका सहभागीहरूले प्रारम्भिक अवस्थाका बालबालिकालाई स्याहार, शिक्षा र विकासका सेवाहरू प्रदान गर्दा बालबालिकाको शारीरिक, मानसिक, संवेगात्मक, भाषिक तथा सामाजिक पक्षको विकासमा टेवा पुग्ने बताएका हुन्। कार्यक्रममा प्रमुख अतिथि समेत रहनुभएका उपप्रधान एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री सीपी मैनालीले प्रारम्भिक बाल विकासका लागि एकीकृत समन्वयात्मक कार्य र सबैको सहभागिता आवश्यक रहेको बताउनुभयो। नयाँ संविधानले बालमैत्री नीति ल्याएको र यसलाई समयअनुसार परिमार्जन गरी अन्तर्राष्ट्रिय स्तरका मापदण्ड र नीति नियमलाई ध्यानमा राखी कार्यक्रम ल्याइनुपर्नेमा जोड दिनुभएको छ।
कसैलाई दोष दिने कुरा होइन, यो हाम्रै दोष हो, होइन। हामीले एउटा भनौँ, अघि तपाईँले इन्टिग्रेटेड डेभलपमेन्टको कुरा गरियो, त्यही इन्टिग्रेटेड एप्रोच चाहियो, होइन। र धेरै क्षेत्रबाट हामीले काम गरे पनि जबसम्म हामी त्यसलाई सामग्रिक ढङ्गले र इन्टिग्रेटेड वेले जाँदैनौँ, सबै कुरालाई समेट्ने र समन्वय गरेर काम गर्ने, कुनै पनि विषय छुट्नु भएन। जस्तो तपाईँहरूले विशेषज्ञले भनिसक्नु भएको छ, होइन, यसमा केयरिङ, रियरिङ, एडुकेटिङ प्लस अरू धेरै जो जो कुराहरू छन्, होइन, यी सबै कुराहरू कुनै पनि विषय नछुटाइकन र सबैले समन्वयात्मक ढङ्गले विभिन्न निकायहरू, यो महिला बालबालिका, शिक्षा, स्वास्थ्य, स्थानीय विकास अथवा स्थानीय सरकार, यी सबैको एक भनौँ न एकीकृत समन्वयात्मक प्रयत्न, कार्य र सबैको चाहिँ इन्भल्भमेन्टलाई राखेर हामीले त्यो गर्नुपर्छ।
सरकारले बालबालिकाको विकासका लागि हरेक गाविस तथा क्षेत्रमा 10% बजेट छुट्याएको बताउँदै स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी शाहीले बजेट बालबालिकाको विकासभन्दा पनि सभा र गोष्ठीमा बढी खर्च हुने गरेको र यही नै मुख्य समस्या रहेको बताउनुभयो।
कसरी साँच्चै नै हामीले चाहेको यो सेवालाई त्यो लक्षित वर्गसम्म कसरी लिन सकिन्छ र देशमा राम्रो जनशक्ति कसरी उत्पादन गर्न सकिन्छ भन्नेतिर हामी केन्द्रित हुन जरुरी छ। अघि आइसक्यो, संविधानको मौलिक अधिकारमा हामीले लेखेका छौँ, प्रजनन स्वास्थ्यका अधिकारहरू हामीले संविधान लेख्न सफल भएका छौँ, प्रारम्भिक बाल विकासका अधिकारहरू हामीले संविधानमा लेख्न सफल भइसकेका छौँ। अब हामी राष्ट्रिय होइन अन्तर्राष्ट्रिय जगतको अन्तर्राष्ट्रिय स्तरको पनि सम्मेलन यो नेपालमै गर्ने कि पोलिसी मेकिङमा अझै बढी सहयोग पुगोस् भन्ने विषयमा हामी छलफल अगाडि बढाइरहेका छौँ। जहिले पनि हामी भन्थ्यौँ राज्यले बजेटै खर्च गरेको छैन भनेर हामी जहिले पनि हरेक कार्यक्रमहरूमा गर्थ्यौँ। तर स्थानीय विकास मन्त्रालयमा गइसकेपछि हेऱ्यौँ, मैले त्यहाँ हेरेँ, हरेक गाविसमा, हरेक जिल्लामा 10% महिला बालबालिकाका लागि बजेट छुट्याइएको हुन्छ। त्यो बजेटको कार्यान्वयन तह कहाँनिर गएर जोडिएको छ भनेर मैले केलाउन खोजेँ। एनजिओहरूलाई दिएर सभा र गोष्ठीमा ती बजेटहरू खर्च गरेको रहेछ। 10% बजेट साँच्चै नै हामीले एकत्रित गरेर यो इसिडीको जुन उद्देश्य छ त्योमै लागू गर्न पाएको भए त्यसले कति उपलब्धि गर्न सक्थ्यो होला।
कार्यक्रममा नेपाली कंग्रेसका सांसद रमेश लेखकले बाल अधिकार हनन गर्नेलाई राज्यले कडाभन्दा कडा सजाय दिनुपर्नेमा जोड दिँदै ग्रामीण भेगसम्म प्रारम्भिक बाल विकास र बाल अधिकार सम्बन्धी जनचेतना जगाउनुपर्ने आवश्यकता औल्याउनुभयो।
भन्दा कसैले अशक्त, असहाय, वृद्ध, रोगी या नवजात शिशुलाई फाल्यो भने के गर्ने भन्ने कुरा उठ्दै गर्दा हामीले के भन्यौँ भने नवजात शिशुलाई फाल्यो भने उसको मृत्यु नभएको भए पनि मृत्यु भए बराबरको सजाय गर्ने व्यवस्था गर्नुपर्छ भनेर हामी छलफल गरेका।
मैले आग्रह गर्न खोजेको विषय के हो त भन्दा यस्ता कानुनहरू बनिराखेका छन्, यसमा प्रारम्भिक बाल विकासको अवस्था, अर्ली चाइल्डहुडको अवस्थालाई बढीभन्दा बढी कसरी संरक्षण दिन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, यसबारेमा पनि हामी सोचिरहेका छौँ।
सोही कार्यक्रममा शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाले प्रारम्भिक बाल विकासको मामिलामा नेपाली समाज सचेत नरहेको टिप्पणी गर्दै हरेक क्षेत्र, घर र विद्यालयमा बालबालिकाको हरेक तौरको विकास र सन्तुष्टि तथा पालन पोषण कसरी गर्ने भन्ने बारे जानकारी गराइनुका साथै समाज र परिवारले पनि जिम्मेवारी बोध गर्नुपर्नेमा जोड दिनुभयो।
तर त्यो राम्रो कुरोहरू चाहिँ स्थानीय सरकारका मान्छेहरूलाई कसलाई थाहा छ? संविधानमा के लेखेको छ भनेर भने न तिनले संविधानको किताब देखेका छन्, न ती नीति नियम कसैका भित्तामा टाँसिदिएछ। त्यसपछि अब हाम्रो निम्ति तरिका के हुने भएछ भनेदेखि स्कुलमा यो नियम टाँसिदिने हो कि वा गाउँमा टाँसिदिने हो कि कतैतिर टाँस्नुपर्ने अवस्था भएछ, जसले गर्दाखेरि ए बच्चाको त यो त अधिकार रहेछ भन्ने किसिमको कुरोकानी सोच्नुपर्ने भयो। अघि डाक्टर किशोर श्रेष्ठले भन्नुभएको जस्तो यो वेलफेयर हो कि अधिकार हो कि इन्भेस्टमेन्ट हो भनेर भन्ने किसिमको कन्फ्युजनमा एनजिओ आइएनजिओ त छन्, सरकार त बसिरहेछ, विचार त्यसरी बदलिएको छ भने यस्ता खालका नियमहरू चाहिँ त्यो तत्स्थानमा लगेर टाँस्नुपर्ने अवस्था मैले चाहिँ देखेँ। त्यहाँ कसरी पुर्याइदिने भन्ने किसिमको कुरो चाहिँ सोच्नुपर्ने अवस्था देखेँ।
यस्तै कार्यक्रममा सहभागी अर्का शिक्षाविद डाक्टर किशोर श्रेष्ठले इसिडीमा गएका बालबालिका तुलनात्मक रूपमा विकासको दृष्टिले धेरै अगाडि रहेको बताउँदै नेपालले प्रारम्भिक बाल विकासमा अन्तर्राष्ट्रिय जगतबाट थुप्रै कुरा सिक्न बाँकी रहेको बताउनुभयो।
त्यो हिसाबले सबभन्दा पहिला के बुझ्नु पर्यो त भन्दाखेरि हामीले प्रिन्सिपल्ली हामी सबैले सभासद, सरकार, हैन, यो सिभिल सोसाइटी, अभिभावक सबैले के बुझ्नु पर्यो त भन्दाखेरि प्राथमिक बाल विकास भनेको शिक्षामा चाहिँ एबिसिडी घोकाउने होइन है। यसमा चाहिँ बाल विकासको लागि चाहिने सबै सर्वाङ्गीण विकासको कुराहरू हुनु पर्यो भने सबभन्दा पहिला त्यो एग्री हुनु पर्यो। उसले चाहिँ के हेरेको छ त भन्दाखेरि यदि हामीले यो पोभर्टीलाई खतम गर्ने हो, यदि हामीले देशको विकासलाई अगाडि बढाउने हो भनेदेखि हाम्रो एउटै मात्र लक्ष्य के हुनुपर्छ भनेदेखि सुरुवात अर्ली चाइल्डहुडमा हुनुपर्छ भनेर प्रशस्त उसले तथ्याङ्कहरू संसारभरिबाट कलेक्सन गरेको छ। त्यो हिसाबले के देखिन्छ त भन्दाखेरि अब अर्ली चाइल्डहुड भनेको वेलफेयर मात्रै होइन, चाइल्ड राइट्स पनि होइन, यो त इन्भेस्टमेन्ट हो। अहिले देखिरहेको संसारमा देखिरहेको इन्भेस्टमेन्ट हो। त्यसैले अब यहाँ सांसदजीहरू, मन्त्रीजीहरू हुनुहुन्छ, यहाँले बुझ्नुपर्ने के हो त भन्दाखेरि अहिलेसम्म यो कल्याणकारी काम होइन है। आज हामीले इन्भेस्ट गरेनौँ भनेदेखि यसले हामीले ठुलो धोका दिन्छ र हामी जुन नयाँ नेपालको परिकल्पना गर्छौँ, जुन हामीले देश विकासको परिकल्पना गर्छौँ, यदि हामीले अर्ली चाइल्डहुडमा हामीले इन्भेस्ट गरेनौँ भनेदेखि हामी पछाडि पर्छौँ।
बाल विकासको क्षेत्रमा सक्रिय संस्था सेभ the चिल्ड्रेनकी education programme manager doctor Lakshmi पौडेलले save the चिल्ड्रेनले जग बलियो नभई विकास र शिक्षा बलियो हुन्न भन्ने मान्यताका साथ बालबालिकालाई राष्ट्रको जगको रूपमा लिई प्रारम्भिक बाल विकासको लागि काम गर्दै आएको बताउँदै सबैले बाल विकासमा ध्यान दिनुपर्ने सुझाइन्।
चिल्ड्रेनले काम गर्ने क्षेत्रको कुरा गर्न चाहन्छु म। हामी शिक्षा क्षेत्रमा मुख्य गरेर दुईटा विधामा चाहिँ अलिकति हामी जोड दिएर काम गरिरहेका छौँ। एउटा क्षेत्र भनेको प्रारम्भिक बाल विकासको क्षेत्र हो, जुन आजको हाम्रो छलफलको विषय पनि छ। अर्को चाहिँ आधारभूत शिक्षाका दुईटा क्षेत्रमा। र यो जुन प्रारम्भिक बाल विकासको क्षेत्रमा चाहिँ हामीले हाम्रो एउटा आफ्नो सिकाइ विभिन्न अध्ययन अनुसन्धानले दिएको र सुरुवातदेखि नै हामी लागि परेको बाटो चाहिँ जबसम्म चाहिँ हामी एउटा जगलाई बलियो बनाउँदैनौँ नि, तबसम्म चाहिँ हामी माथिल्लो तहमा शिक्षाको कुरा गर्दाखेरि माथिल्लो तहको शैक्षिक उपलब्धि र सर्वाङ्गीण विकासका कुराहरूमा चाहिँ हामीले त्यो उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यस हुनाले प्रारम्भिक बाल विकासको कुरा गर्दा अघि पनि हामी धेरै यहाँ चर्चा परिचर्चा गऱ्यौँ। हामी एउटा सरकारी निकायबाट केही काम भएको छ, त्यस्तै गैर सरकारी संस्थाहरू, युएन एजेन्सीहरूबाट केही काम भएको छ। हाम्रो अनुभूति के रह्यो भने जबसम्म यो एउटा नीति नियम बनाउने पक्षहरू हुनुहुन्छ उहाँसम्म यो विषयको बारेमा चाहिँ जबसम्म एउटा यसको संवेदनशीलता अथवा यसको महत्त्वलाई बुझाइ हुँदैन तबसम्म चाहिँ हामी मात्रै चाहिँ गरेर चाहिँ यसले सम्बोधन गर्नलाई चाहिँ गाह्रो छ अथवा कठिन छ भन्ने अनुभव।
कार्यक्रमकी अध्यक्ष तथा पूर्व सभासद सीता पौडेलले बाल अधिकारको विषयबारे सबै राजनीतिक दलका नेताहरूले नीति नियम, बजेट, दण्ड, सजाय, अधिकार र विकास लगायतका हरेक कुरामा बहस गर्दा समेट्नुपर्ने आवश्यकता औल्याउँदै राजनीतिक तौरले बाल अधिकार सुरक्षित नभएसम्म समस्या रहने औल्याउनुभयो।
अब यो विषयलाई राजनीतिक क्षेत्रबाट पनि महत्त्वका साथ यो विषयलाई उठाउनुपर्छ। बहुदलीय व्यवस्थामा राजनैतिक दलको नै नीति निर्माण गर्ने कुरामा, नीति कार्यक्रम तय गर्ने कुरामा, बजेट बनाउने कुरामा, कानुन बनाउने कुरामा दलहरूकै भूमिका महत्त्वपूर्ण हुने भएको हुनाले हामीले अब यो राजनैतिक क्षेत्रमा राजनैतिक दलका जनसङ्गठनहरूबाट हामीले सुरुवात गरौँ भनेर, किनभने जनसङ्गठनहरू तल माथिदेखि तलसम्म उनीहरूका सङ्गठनका संरचनाहरू छन् र उनीहरूले राज्यलाई महत्त्वपूर्ण सहयोग पुर्याउन सक्छन् तलदेखि माथिसम्म।
कार्यक्रमका सहभागीहरूले कानुनी रूपमा बालबालिकाले पाएका अधिकारलाई कार्यान्वयनमा जोड दिनुपर्नेमा जोड दिएका थिए।
हाम्रो इसिडी क्लास हरेक जिल्लाहरूमा शिक्षा मन्त्रालयले सञ्चालन गरिरहेको अवस्था छ र ती क्लासहरूमा गर्भ अवस्थादेखिको चाहिँ बालबालिकाहरूलाई चाहिँ स्याहार र पोषणको व्यवस्था भनिरहेको अवस्थामा, हाम्रो संविधानले बोलिरहेको अवस्थामा जुन हाम्रो सरकारले सञ्चालन गरिरहेका इसिडी क्लासहरूमा अहिले बच्चाहरूले कतिको पोषण खाजाको व्यवस्था छ त, यो कुरा पनि हामी स्पष्ट रूपमा हुनुपर्छ।
हुन पनि बालबालिका भविष्यका कर्णधार हुन् भने बाल मनस्थिति नै उनीहरूको व्यक्तित्व, प्रतिभा तथा क्षमताको पूर्ण विकासको प्रमुख आधार हो। गर्भावस्थादेखि 8 वर्षसम्मको समय मानव जीवनको आधारशिला मानिन्छ। यो समयमा प्राप्त गर्ने शिक्षा र आचरणले उनीहरूको भविष्य निर्धारण गर्दछ। बालबालिकामा सकारात्मक सोच र उच्च विचार स्थापना गर्नुका साथै गुणस्तरीय जनता र राज्यको परिकल्पना साकार पार्न बालबालिकाको उचित विकास र जीवनशैलीमा ध्यान दिनु आवश्यक छ। साथै प्रारम्भिक अवस्थाका बालबालिकाको सर्वाङ्गीण विकासले राष्ट्रका अनुशासित, कर्तव्यनिष्ठ र दक्ष नागरिक निर्माणमा महत्त्वपूर्ण योगदान पुग्ने कुरामा कसैको दुईमत हुन सक्दैन। त्यसैले होला घर बलियो जगले, राष्ट्र बलियो प्रारम्भिक बाल विकासले भन्ने मान्यताका साथ सेतो गुराँसको पहल र इसिडी ककसका सहयात्रीहरूले नेपालमा बालबालिकाको प्रारम्भिक विकासका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्, जसले गर्दा नेपालको नयाँ संविधानमा बाल अधिकार सम्बन्धी थुप्रै बाल मैत्री नीति नियम समेटिएका छन् भने यसको कार्यान्वयनको पक्ष पनि बहसको विषय बनेको छ।